सम्पूर्ण गोर्खे सन्तान, आमा बाउ, दाजुभाइ तथा दिदीबहिनीहरू अनि भारतवर्षभरि छरिएर बस्नुहुने रगतको साइनो लाग्ने गोर्खे सन्तानमा मेरो गोर्खे अभिनन्दन। 22 तारिक अगस्तको दिन सिलिगुडीमा माननीय गृहमन्त्री अमित शाहज्यू अनि माननीय मुख्यमन्त्री अधिकारीज्यूसँग हाम्रो पहाडको बीजेपी एलायन्सको मिटिङ भएको थियो। अफिसियल पनि धेरै थिए त्यस दिन। अनि हाम्रो जुन प्रकारको मिटिङ भयो सौहार्दपूर्ण वातावरणमा, सायदै सुभाष घिसिङज्यूको पालिदेखि मैले अहिलेसम्म जति पनि डेलिगेसन गएँ दिल्लीमा, अनि जति पनि बुटा सिंहदेखि लिएर चौहानदेखि लिएर आडवाणीज्यूदेखि लिएर प्रत्येक प्रत्येक तपाईँको होम मिनिस्टरहरूसँग भेटघाट गरेको, राजनाथ सिंह 17-18 भेटघाट गरेको भन्दा पनि अति नै राम्रो यसपल्टको सौहार्दपूर्ण वातावरणमा माननीय गृहमन्त्री अमित शाहसँग जुन चाहिँ बैठक भयो त्यो साँच्चै नै हाम्रो गोर्खा जातिको हितमा भएको म महसुस गर्छु। अनि जुन प्रकारको अहिले हल्लाहरू दुनियाँभरको के के गरिरहेको छ त्यो अफवाहहरू जनतालाई म सोझो भन्न चाहन्छु, गोर्खाल्यान्ड राज्य निर्माण मोर्चा जन्मिएकै गोर्खाल्यान्डको लागि हो। अनि भर्खर मात्र पनि हामीले राष्ट्रपतिलाई एउटा पत्र पनि पत्राचार गऱ्यौँ फेडरेसन फर न्यू स्टेटको तर्फबाट, त्यो रिसिभ गराएको कपी पनि मसँग छ। 14 तारिक अगस्तको दिन उहाँले रिसिभ गर्नुभएको थियो। अनि यसरी नै हामीले गोर्खाल्यान्डकै लागि नै अगाडि बढिरहेका छौँ। अब यहाँ अफवाहहरू दुनियाँभरि भए, शुभेन्दु अधिकारीज्यूले चाहिँ मुख्यमन्त्रीले चाहिँ बङ्गाल टुक्राउनु बाहेक अरू चाहिँ सबै मान्छु, राज्य बाहेक चाहिँ भन्ने कुराहरू हल्लाहरू भए। कुन चाहिँ मुख्यमन्त्रीले चाहिँ भारतमा चाहिँ लु लैजाऊ, यहाँ राज्य लैजाऊ, गोर्खाल्यान्ड लैजाऊ, छुट्टै राज्य लैजाऊ भनेर भनेको छ आजसम्म इतिहासमा? बिहारको मुख्यमन्त्री, त्यस्ताका मुख्यमन्त्री लालु प्रसाद यादवले यदि झारखण्ड बनिन्छ भने मेरो लासमाथि बुलडोजर चलाएर गएर म मरेपछि पनि म त्यो झारखण्ड बनिनु दिँदिनँ भनेर भन्ने मान्छेले बाध्य भएर एक दिन राज्य पास गर्नु परेको थियो। अनि मुख्यमन्त्री त को धर्म हो, कुनै पनि मुख्यमन्त्री बङ्गालमा आएपछि उसले चाहिँ गोर्खाल्यान्ड दिन्छु भन्यो भने त सायद उसको सत्ता पनि त्यहाँ बस्दैन होला। यसकारण यसलाई अर्को तरिकाले बुझ्नुपर्छ। माननीय गृहमन्त्री अमित शाहजीले जुन प्रकारको रूपरेखा तयार पार्नु भएको छ, जुन प्रकारको हाम्रो पनि भनाइ छ, हामीले पनि भन्यौँ, हामीलाई यदि यो प्रस्तावित जुन चाहिँ हाम्रो एउटा आधारशिला बनिँदैछ, हाम्रो भने स्केलेटन बनिनेवाला छ, त्यसमा यदि जमिन अन्तर्भुक्त छैन, यदि जमिन पाइएन भने त्यो बेकार हुन्छ। अनि एक्जिक्युटिभ र लेजिस्लेटिभ पावर छैन भने पनि त्यो पनि बेकार हुन्छ। अनि यो सबै पावर र फङ्सन छ जो चाहिँ स्टेट गभर्मेन्टकोमा थियो पहिला, डिजिएसी हुँदा पनि स्टेट गभर्मेन्टसँग अनि जिटिए हुँदा पनि स्टेट गभर्मेन्टसँग थियो। त्यो चाहिँ जबसम्म यस पहाडमा गोर्खाहरूको निम्ति पूर्ण रूपले आउँदैन तबसम्म यो व्यवस्था लिएको बेकार भएर जान्छ भनेर हामीले प्रस्ताव राख्दा भोलिपल्ट गृहमन्त्रीसँग चाहिँ जुन प्रकारको कुरा भयो, त्यहाँनिर जुन चाहिँ कुरोलाई यस गर्नुभयो उहाँले, त्यो चाहिँ अति नै राम्रो छ। अनि हाम्रो लागि एउटा भाग्य उदय हुने एउटा जग्गा पाएका छौँ हामीले। हाम्रो जुन चाहिँ प्रारूप छ त्यो प्रारूपलाई बनाउने, धरातल बनाउने, फाउन्डेसन बनाउने, अनि हामीले त्यसबाटलाई नै अगाडि बढाएर अगाडि बढ्नुको लागि चाहिँ सबैभन्दा ठुलो मौका र अवसर हामीले पाएका छौँ। आज गृहमन्त्री अमित शाह हुँदा नै यदि हामीले केही पाइसक्यौँ भने हामीले पायौँ गोर्खा जातिले, नत्र त थुप्रै राजनाथ सिंहसँग पनि हामी दुई दुईपल्ट मिटिङमा बस्यौँ, थुप्रै गृहमन्त्रीहरू भारतमा देख्यौँ, अपोजिसनको पनि देख्यौँ, कङ्ग्रेसको पनि देख्यौँ, सबैसँग भेट गयौँ, तर यतिको गृहमन्त्री गोर्खालाई माया गर्ने सायदै हामीले पाउन सक्दैनौँ। अनि उहाँको भनाइअनुसार 1850 सालदेखि गोर्खाले दुःख पायो, कहिले सिक्किममा पसे, कहिले नेपालमा पसे, कहिले भुटानमा पसे, चारतिर योहरू बाँटियो र अब गोर्खाले न्याय पाउनुपर्छ। भोलि सायद हामी नरहौँला, बङ्गालमा बीजेपी नरहला, दिल्लीमा बीजेपी नरहला, 15-20 वर्ष, 25 वर्ष, 30 वर्ष बादमा त्यति बेला पनि गोर्खा सुरक्षित हुनुपर्छ र त्यतिको चाहिँ आधार चाहिँ हामी बनाएर जान्छौँ भनेर उहाँले जुन चाहिँ आश्वासन दिनुभएको छ। अनि काम गर्ने जुन चाहिँ प्रारूप छ, म सबै खुलाउन चाहन्न आज, त्यो प्रारूपले हाम्रो निश्चय नै घरेडी बनिनेछ अनि हाम्रो घर पनि बनिनेछ, साथै हाम्रो गोर्खा जातिको शिर पनि उच्च रहनेछ। 11 जातको कुरा भएको छ त्यहाँनिर, त्यसपछि गएर लेजिस्लेटिभ पावरको कुरा छ, एक्जिक्युटिभ पावरको कुरा छ, त्यो सबै दिने भएको छ। त्यसपछि गएर हामीले गोर्खाहरूको सारा भारतभरि छरेर बसेको गोर्खाहरूको आइडेन्टिटीको बेला पनि म सम्बोधन गर्छु भनेर उहाँले वचन दिनुभएको छ। साथसाथै डुवर्सको छोडिएको भूभाग पनि यो आउने प्रारूपभित्र पस्नेछ अनि सिलगढीको छोडिएको भूभाग पस्नेछ। यसकारण एउटा खुसीको, एउटा हर्षको समय छ अहिले चाहिँ। साँच्चै नै म गदगद भएको छु। यसपल्ट निश्चय नै गोर्खाले न्याय पाउँछ, गोर्खाको शिर खडा हुन्छ, गोर्खाको आइडेन्टिटी को जुन चाहिँ प्रश्न छ त्यो समाधान हुन्छ भनेर यसपल्ट हामीले अठोट गरेका छौँ। अब यो एउटा कमिटी बनिनेवाला छ, यो सायद यो ड्राफ्टिङ कमिटी जसको चाहिँ चेयरम्यान चाहिँ हाम्रा इन्टरलोकेटरज्यू पीके सिंहज्यू हुनुहुन्छ। त्यसपछि गएर सेन्ट्रल गभर्मेन्टको दुईजना बस्छन्, स्टेट गभर्मेन्टको दुईजना, त्यसपछि हाम्रो एमपी, त्यसपछि 5जना एमएलए, त्यसपछि सायद हाम्रो एलायन्स पार्टीका साथीहरू कोही बस्छन् होला, मलाई लागेको छ सायद हाल्न चाह्यो भने। त्यसपछि त्यो जुन चाहिँ प्रारूप तयारी हुन्छ, एउटा बनाउने मौका पाएको छौँ, त्यो मौका सबभन्दा ठुलो हो। आज हामीले जुन प्रकारको आफूले हातले बनाएर, आफूले कल्पना गरेर यो यो एरिया पस्नुपर्छ, यो अधिकार पाउनुपर्छ, हामीले यसरी चाहिँ हामीले पाउनुपर्छ भनेर एउटा प्रारूप तयारी हुँदैछ। यो भारतको संविधानभित्र, संविधानको धाराभित्र पस्नेछ अनि त्यो धाराले गोर्खा जातिलाई, यो जमिनलाई सुरक्षा गर्नेछ। त्यसकै लागि नै हामी मरिमेटेका छौँ। गोर्खाको सुरक्षा, गोर्खाको जमिनको सुरक्षा हुनुपर्छ भन्ने हाम्रो सबैभन्दा ठुलो हाम्रो विश्वास छ, भरोसा छ अनि हाम्रो अठोट पनि छ। यसकारण सम्पूर्ण जन मानवलाई, महानुभावहरूलाई, गोर्खा सन्तानलाई म यही अनुरोध गर्छु, तपाईँहरूले केही धैर्य साँसी दिनुहोस्। दुई चार अर्को महिनामा फेरि मिटिङ हुनेवाला छ। यो फेरि अर्को मिटिङ भइसकेपछि फेरि अलिकति अगाडि बढ्छ र चाँडोभन्दा चाँडो सायद 6 महिनाभित्रमा हामीले केही यसको प्रतिफल पाउन सक्छौँ भन्ने पूर्ण विश्वास भरोसा राख्दै तपाईँहरूबाट दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय हिन्द, जय भारत माता।
एमएस लाहेज अनि सुल्तान एलएलसी दुबई युएई का लागि मेल सेक्युरिटी गार्ड चाहिएको छ। फ्रेसर्सहरूले आवेदन दिन सक्नेछन्। Working time 12 hours and 30 days. Age 22 देखि 38 वर्षसम्म। Qualification minimum 10 pass, height minimum 5.6 inches अनि माथि, इङ्ग्लिसमा कम्युनिकेट गर्न अनिवार्य। आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन साथै युएई श्रम कानुन अनुसार अन्य सुविधा कम्पनीद्वारा दिनेछ। Interview venue Future Vision Consultancy, Siliguri. Contact 9800888286, 9475089155 अनि 7063044789। Website www.futurevisionconsultancy.com। Location near ISKCON Mandir, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Interview 27 August 2026 बिहिबारको दिन हुनेछ।